हेलो साथीहरू, गुड मर्निङ र सबैजनालाई मकर सङ्क्रान्तिको धेरै धेरै शुभकामना। आज चाहिँ माघ 1 गते भएर
न्युट्रल पो काट्दो रहेछ भन्थ्यो नि म त।
न्युट्रल होइन हौ। म चाहिँ यहाँ लड्डु बनाउनुको लागि रेडी गर्दैछु मेरो छोरीको डिमान्डमा है।
यो कति गर्ने
यो चाहिँ ठुलो छोरीलाई चाहिँ
आज माघे सङ्क्रान्ति हो।
आज माघ 1 गते मकर सङ्क्रान्ति, मकर सङ्क्रान्ति भन्छ नि त।
मग्रा। ए।
तिल त यहाँ रहेछ।
त्यसको लागि म चाहिँ यहाँ तिलको लड्डु खाने अरे छोरीले, त्यसको लागि चाहिँ रेडी गर्दैछु।
छोडे छोडे छोडे
किनभने तिलको लड्डु खानु पनि भन्छ नि त है मकर सङ्क्रान्तिमा। सो त्यही भनेर स्पेसली म बनाउँदैछु। र आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ र म पनि एकदमै राम्रो छु। र म कस्तो, तर मैले चाहिँ फर्स्ट टाइम बनाउन आँटेको है, आजसम्म मैले चाहिँ यसरी लड्डुहरू बनाएको छुइनँ। सो कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। मेरो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। सो साथीहरू, मैले चाहिँ तिलको लड्डु पनि बनाएँ। तिलको लड्डुमा चाहिँ म पास भएँ, मुरीको लड्डुमा चाहिँ म फेल भएँ। यति धेरै मलाई बनाउन आएन, खै के भयो, मजाले नै मुछेन। सो मैले माघे सङ्क्रान्तिको सबै सामानहरू बनाइसकेँ, स्पेसल यो मेरो ठुलो छोरीको लागि है तिलको लड्डु। सो तपाईँहरूले के के बनाउनु भयो कमेन्ट गर्नुहोला।
भयो बिर्सेको थिएन।
सो साथीहरू, उठ्न चाहिँ बिहानै उठेको है, तर के अरे लड्डु बनाउँदा के बनाउँदै ढिलो भयो। र यता चाहिँ सब्जी पाक्दैछ, मासु मेरी प्यारी आमा बनाउनु हुँदैछ।
हाई
जहिले हाई। यता चाहिँ आमाले सब्जी बनाउनु हुँदैछ, मैले चाहिँ भ्याइनँ त्यही भनेर। सो अब खाना खाने एकदम भोक लाग्दैछ। कति बजिसक्यो आमा? 11 बजी दिदी?
घरमा
11 बजिसक्यो अहिले चाहिँ। सो लड्डु सड्डु पनि बनाएँ, छोरी पनि खुसी भयो, ऊ चाहिँ भिडियोमा नआउने अरे। अब छोरी खुसी भएपछि म त त्यसै खुसी भइहालेँ। सो अब खाना खाने, टेस्टी देख्दैछ सब्जी त। पाक्न आँटेको हो,
रस लाउनु पऱ्यो नि।
निकाल्नु अलिकति भुटेको निकाल्नु ल। ल यस्तै हो सङ्क्रान्ति साथीहरू, हाम्रो चाहिँ यस्तै हुँदैछ। तपाईँहरूकोतिर कसरी मनाउनु हुँदैछ कमेन्ट गर्नु होला। घाम चाहिँ दामी लागिरहेछ है आज, कपडा धुनुपर्ने अहिले। ओ मेरो सानो छोरी ऊ पर छ, ठुलो छोरी खेल्न गइसक्यो। यतै
ऊ बिरालो यता कुद्दैछ।
अर्को यसको आमाहरू त मऱ्यो नि, यिनीहरू यसकै होला हौ, कसको हो त नि?
आमाहरू होइन हौ योहरू।
म्याउ म्याउ, यसको अर्को दिदी कि बहिनी पनि थियो त।
मासु भैँसी
म्याउ।
आपा त जङ्गल गयो नि घाँसमा।
सो तातो तातो मासु भात आइसक्यो, त्यसमा झोल लाउने नि आमा। हामी चाहिँ सब्जीमै रस लगाउने हो। यो चाहिँ मैले भुटुवा निकाली मागेको आमालाई, देख्न सक्नुहुन्छ। वाउ देखिरहेछ, वाउ सुँगुरको मासु जस्तो देख्दैछ त। सो एकदम भोक लाग्दैछ साथीहरू, म चाहिँ खाएँ। अब आमा अचार दिनु त, राम्रो ल्याउनु भएछ आज नि आपाले। म चाहिँ एकदम भोक खप्नै सकिनँ कि साथीहरू। सो त्यही भनेर है मेरो यहाँ खानु पर्यो अब टक्क अचारमा चोपेर। आमाले पकाउनु भएको चाहिँ एकदम मिठो हुन्छ है। गर्नु पखाले दामी भएछ, दामी। कति भएको थियो आमाले पकाउनु भएको।
झोल कति लाउनु? यति मात्रै लाउनु झोल?
हुन्छ होला, पुग्छ त, अलिकति लगाउनु न, रस पनि मिठो हुन्छ। हड्डी कुटी बोसो बोसो रहेछ कि। कति भएको थियो आमाले पकाउनु भएको नखाएको साथीहरू, आज त मजा आयो। आमा चाहिँ नानीहरूलाई अघि नै खाना खुवाइसकेको, ऊ चाहिँ उसको तल दिदी आएको छ र दिदीसँग खेल्नु गएको छ। ठुलो छोरी चाहिँ, सानो चाहिँ बाहिर बसिरहेछ।
मलाई चाहिँ बोसो एकदम मनपर्छ साथीहरू, फेभरेट। खाना खाएर भेट्ने ल साथीहरू, बाई बाई।